नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्ता दिव्य महान केही विशेष सपना फलहरू लिएर प्रस्तुत भइसकेको छु। आजको सपना फलमा यस्ता यस्ता नयाँ जानकारी तपाईँलाई दिनेछु जो आजसम्म तपाईँले कहीँ पनि देख्न पाउनुभएको थिएन होला। सायद प्रथम पटक म यस्ता कुराहरू भिडियोमा राख्दैछु। यस्ता महान अचम्मका सपनाहरू छन्। यदि सपनामा तपाईँले धनुष बाणमा जुन कमान तीर तपाईँले चलाउँदै हुनुहुन्छ, तीरको तपाईँ निशाना लगाउँदै हुनुहुन्छ, त्यस्तो चिज देख्नुहुन्छ भने अत्यन्तै परिश्रम तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँको लक्ष्य प्राप्ति गर्नको लागि तपाईँले अझै केही समय आफूलाई अत्यन्तै खटिएर त्यसमा तालिम अथवा प्राप्त गर्नुपर्ने अवस्था हुन्छ। तर यदि गर्भवती महिला हुनुहुन्छ र त्यस्तो महिलाले देख्नुहुन्छ भने अवश्य पनि तपाईँको लागि एउटा शुभ सन्देश पनि यो हो। पुत्र प्राप्तिको योग तपाईँलाई बन्नेछ। अत्यन्तै सेवा गर्ने मातृ पितृ भक्त एउटा त्यस्तो सन्तानको प्राप्ति तपाईँले पाउनुहुनेछ। सपनामा तीर कमान खिच्दै गरेको, धनुष बाणमा ताजो चढाउन लागेको त्यस्तो देख्नुहुन्छ भने अत्यन्तै राम्रो मानिन्छ। भने कमान सहित देख्नुहुन्छ भने फेरि अथवा तपाईँले केही चिजलाई बाण हान्नुभयो, निशाना लगाउनु भयो, टक्क त्यो निशानामा गएर लाग्यो भने तपाईँको काममा सफलता मिल्नेछ, नाम यश प्राप्त तपाईँलाई हुनेछ भने अत्यन्तै खुसी र सन्तुष्टि पनि तपाईँले पाउनुहुनेछ। सपनामा तपाईँले कुनै चिजले कम्मरमा बाँधेको अथवा कम्मर बाँधिँदै गरेको आफूलाई या कसैले तपाईँलाई बाँध्दै गरेको या तपाईँले कसैलाई बाँध्दै गरेको देख्नुहुन्छ, सपनामा कम्मर बाँध्दै गरेको अवस्थामा देख्नुहुन्छ भने अत्यधिक पौरुष शक्ति तपाईँको बढ्नेछ, दुश्मनहरू पराजित हुनेछन्, खुसी नै खुसी तपाईँलाई मिल्नेवाला हुन सक्छ। यो भनेको तपाईँको लागि अत्यन्तै नाम र परिश्रमको कमाइको एउटा तपाईँलाई इरादा एउटा तपाईँको लक्ष्यमा तपाईँ शिखरमा पुग्ने खालको सम्बन्ध बन्न सक्छ। तपाईँले एउटा सपनामा कम्मर बाँधेको देख्नुभयो भने अत्यन्तै राम्रो शुभ समय हुन्छ। कुनै बन्धनबाट तपाईँ मुक्त पनि हुन सक्नुहुन्छ। अत्यन्तै तपाईँको स्वास्थ्य लाभ हुनेछ। तपाईँ कहीँबाट कुदेर दगुर्दै गएर तपाईँ कहीँ गिर्नुहुन्छ, कहीँबाट लोट्नुहुन्छ, खस्नुहुन्छ भने यो राम्रो मानिएको छैन। अथवा तपाईँको शरीरमा, तपाईँको शरीर सपनामा तपाईँ आफ्नो शरीर तपाईँले काम्दै गरेको देख्नुहुन्छ, तपाईँ आफूले कामेको, लामा लामी गरेको, हल्लेको, यस्तो झाँक आएको अथवा शरीर कम्पन भएको देख्नुहुन्छ भने यो अत्यन्तै अशुभ निशानी हो। तपाईँलाई कुनै न कुनै दुरात्मा या कसै न कसैको नजर या कसैको जादु टुनामुना कसैले गरेको पनि सङ्केत हुन सक्छ। पटक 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 बारम्बार यस्ता खालका सपनाहरू देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई अलिकति सङ्कट आउनेवाला छ, दैवी प्रकोप पर्नेवाला छ, या कुनै न कुनै कुरा सोची तपाईँले गराउनु पर्ने हुन्छ, या राम्रोसँग तपाईँले कुण्डली विश्लेषण गराएर राम्रो तरिकाले तपाईँले त्यसको बारेमा अत्यन्तै बुझ्नुपर्ने हुनसक्छ। र अत्यन्तै कुनै सरकारको तर्फबाट कठिनाई, कुनै काम कार्यमा ढिला सुस्ती, असफलता, दङ्गा, लडाइँ, फसादहरू, कोर्ट कचहरीहरू या कुनै दुश्मनको आक्रमण अथवा अचानक आकस्मिक आउने खालको त्यस्ता दैवी प्रकोप जस्ता खालका तपाईँलाई मुसिबतहरू, समस्याहरू, उल्झनहरू तपाईँले भोग्नुपर्ने हुन्छ। सपनामा कहीँबाट दगुर्दै आउँदै गर्दा तपाईँ कहीँ लोटेको खसेको देख्नु पनि नराम्रो, शरीर कम्पन भएको पनि नराम्रो मानिएको छ भने अब सपनामा तपाईँले कमलको फुल देख्नुहुन्छ, फक्क परेको फुलेको कमलको फुल देख्नुहुन्छ भने यो अत्यन्तै शुभ सपना मानिएको छ। खुसी, सम्पन्नता, व्यापार बिजनेसमा लाभ, दाम्पत्य जीवनमा प्रेम, प्रेममा सफलता, सन्तानको प्राप्ति अथवा अत्यन्तै धनलाभको योग तपाईँलाई बन्न सक्छ। कुनै मान सम्मान, पद प्रतिष्ठा पनि तपाईँले पाउनुहुन्छ। कुनै बिमारी हुनुहुन्छ भने बिमारी ठिक हुनेछ। कुनै राजनीति क्षेत्रमा तपाईँ उठ्दै गरेको हुनुहुन्छ भने तपाईँले जन समुदायको सपोर्ट तपाईँले पाउनुहुनेछ। अत्यन्तै राम्रो मानिएको छ। धन, विद्या, बुद्धि, परीक्षामा प्राप्ति, सुन्दर पत्नी अथवा सुन्दर प्रेमी प्रेमिका पाउने, बुद्धि विवेक जागृत हुने, कुनै सरस्वतीको कृपा या लक्ष्मीको कृपा, किनकि पद्म कमलहरूको स्वयं लक्ष्मी भगवान स्वयं विष्णु अथवा स्वयं पद्मनाभ विष्णुको विराजमान छ, लक्ष्मीको निवास छ। त्यसो हुनाले तपाईँलाई अत्यन्तै अचुर प्रचुर मात्रामा धनलाभ हुने पनि सङ्केत देखिन्छ। तपाईँले सपनामा कमलको फुल देख्नुहुन्छ भने, तर त्यो कमलको फुल कुहिएको हुनु भएन, ओइलाएको हुनु भएन, टुटीफुटीको हुनु भएन, राम्रो सबल रूपमा तपाईँले देख्नुहुन्छ भने अत्यन्तै राम्रो, अत्यन्तै सफलता तपाईँलाई प्राप्ति हुनेछ। र अब तपाईँले सपनामा कालो कोइला देख्नुहुन्छ भने कोइला देख्नुलाई नराम्रो मानिएको छ। अचानक दुःख, कष्ट, बिमारी, शत्रु आघात, कार्यक्रममा असफलता, कुनै चिन्ता या कुनै बन्धन, कुनै न कुनै प्रकारका असुविधा तपाईँले पाउनुहुन्छ। कोइला देख्नु त्यति राम्रो मानिएको छैन। सपनामा तपाईँलाई कोइला देख्नु एउटा कालो कलङ्क पनि लाग्न सक्छ, कसैले आरोप लाग्न सक्छ या कुनै न कुनै प्रकारको झमेलामा तपाईँ फसिन सक्नुहुन्छ। यो कोइला देख्नुलाई राम्रो मानिएको छैन। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। यस्तै यस्तै किसिमका विशेष विशेष नयाँ नयाँ यस्ता सपना फलहरू जानकारी लिन, सुन्न, बुझ्न चाहनुहुन्छ र कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म सुनिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहेँ, धेरै आभारी पनि छु। र च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।